दर्शकवृन्द, यही असोज 3 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र खुस्माले आजबाट बक्स अफिसमा 14औं दिन पार गर्दैछ। आज 14औं दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। धीरज मगर, उपासना सिंह ठकुरी लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र खुस्माले आजबाट बक्स अफिसमा 14औं दिन पार गर्दैछ। द्वन्द्वकालको लभ स्टोरी कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि एकदमै राम्रो कलेक्सन गरिरहेको छ। तीन दिनमा 2 करोड 55 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले पहिलो हप्ता पार गरिसक्दासम्म 4 करोड 55 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको थियो। पहिलो हप्तापछि निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो 13औं दिन पार गरिसक्दासम्म लगभग 5 करोड 20 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। सायद निर्माण टिमले भोलि दोस्रो सातासम्मको अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। अब निर्माण टिमले 2 सातासम्मको अफिसियल कलेक्सन कति सार्वजनिक गर्ने हो, त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र खुस्माले बक्स अफिसमा 14औं दिन पार गर्दैछ। आज 14औं दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ, किनकि आज थुप्रै हलहरूमा डिलले चलिरहेको छ। त्यसै कारण यो फिल्मको कलेक्सन राम्रो आउने देखिएको छ भने बिहानैदेखि हाउसफुलको व्यापार गरिरहेको छ। र आज फिल्मले राम्रै कलेक्सन गरे पनि भोलि भने यो फिल्मका थुप्रै सोजहरू कटौती हुने देखिएको छ, किनकि भोलिबाट बहुप्रतीक्षित फिल्म बेहुली फ्रम मेघोली प्रदर्शनमा आउँदैछ र यो फिल्मलाई हलवालाहरूले एकदमै उच्च सोज दिएका छन्। अब भोलि चलचित्र खुस्माले कलेक्सनमा कतिको होल्ड देखाउने हो, त्यो त हेर्न बाँकी नै छ। र आज 14औं दिन चलचित्र खुस्माको अकुपेन्सी पनि राम्रो देखिएको छ। जुन जुन हलहरूमा डिलले चलिरहेको छ, ती हलहरूमा यो फिल्मको अकुपेन्सी उच्च देखिएको छ। त्यसै कारण आज 14औं दिन चलचित्र खुस्माले बक्स अफिसमा लगभग 10 लाख माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र चलचित्र खुस्मा? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।